जबसम्म, राम्रो बुझौँ है, जबसम्म जनताले मासु भात र पैसामा, पेट्रोलमा यो दिन्छु त्यो दिन्छु भन्ने प्रलोभनमा आफ्नो भोट जथाभावी बेच्छ, तबसम्म त्यो भोट किनेर लाने जाने नेताले यो देश बेच्छ। यो देशमा नेताहरू सबै व्यापारीको रूपमा आएका छन्। 1 करोड लगानी गर्ने 10 करोड निकाल्ने, 10 करोड लगानी गर्ने 1 अर्ब निकाल्ने। जबसम्म हामी भोट बेचिरहन्छौँ तबसम्म नेताले यो देश बेचिरहन्छ, देशका नदीनाला बेचिरहन्छन्, देशका तपाईँको स्वाधीनता बेचिरहन्छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी उद्घोष गर्छौँ, पाँच थरको रविबाट उद्घोष गर्छौँ, अब नेपाली मतदाताले भोट बेच्दैन। हामी भोट बेच्छौँ, हामी भोट बेच्छौँ, हामी भोट बेच्छौँ। हो, खबरदार खबरदार, कसैले भोट बेच्ला। तपाईँले भोट बेच्नु भनेकै देश नेताले बेच्नु हो है। भोलिको दिनमा हाम्रो हिमाल, हाम्रो नदी, हाम्रो तपाईँको छैन पाँचथर र हाम्रो रवि सबै विदेशीको नहोस्, खबरदारी गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर अब यो देशलाई बनाउनुपर्छ, यो देशलाई सिँगार्नुपर्छ। म यहाँहरूलाई धेरै बेर भुलाउन चाहन्न। जाडो भइसकेको छ, घन्टौँ भइसक्यो तपाईँ उभिएर सुनिराख्नु भएको छ। तपाईँको खुट्टाको पीडा मैले महसुस गर्न सकिनँ भने म तपाईँहरूको अगुवा बन्न लायक होइन। त्यसो भएको कारणले म कुरा छोट्याउँदैछु। श्रम संस्कृति के हो? यो श्रम संस्कृति भन्दा एउटा अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो। तपाईँ हामी पौरखी बन्ने हो। एउटा बेइमान मान्छेलाई, गफ गरेर खाने मान्छे इमान्दार हुँदैन, त्यो बेइमान हुन्छ। किनभने गफ गर्दा गर्दा उसले ढाँट्नु थाल्छ, ढाँट्ने मान्छे चोर छ। चोर्नु भनेको भ्रष्टाचार गर्नु हो, राज्यको पैसा कागज मिलाएर चोर्नु भनेको भ्रष्टाचार गर्नु हो। भन्ने लाग्छ भने हामीले पनि हाम्रो भोट मासु भातमा बेच्नु हुँदैन। अलि हाँसौँ, अलि हाँसौँ है। प्रधानमन्त्री बनाइदिनुहोस्, तपाईँहरूको लागि पनि म काम गर्छु है। धराने जनताको खानेपानीको समस्या मेरो पहिलो एजेन्डा थियो। राज्यले मलाई बजेट दिएन, हेला गर्यो है। यो त हाम्रो पार्टीको होइन, एमाले र कङ्ग्रेसको होइन, माओवादीको हुने सरकार, यसलाई दियो भनेदेखि त अर्कोचोटि पनि चुनाव जित्छ भनेर मलाई बजेट दिएन है। बजेट नदिए पनि मैले तपाईँको 98 दिनमा है, हिजो मात्रै मैले तपाईँको इटहरीमा पनि भनेको छु, 98 दिनमा 43 किलोमिटर टाढो हिँड्दै जाँदा, के अरे तपाईँको माथि तल भिर पहिरो गर्दै जाँदाखेरि 60 किलोमिटर टाढोबाट 98 दिनमा बिना सरकारी बजेट पानी लिएर खुवाएँ। त्यस्तो मान्छेहरूको सम्भव, बुझ्नुभयो है। तर वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट बार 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 सालै पछि गरेर 62 अर्ब पैसा लगाएर पनि 1 अर्बमा 100वटा करोड हुन्छ, 1 करोडमा 100वटा लाख। 62 अर्ब सकेर 30 वर्ष लगाएर पनि 25 किलोमिटर टाढो नाथे मेलाम्चीको पानी खुवाउन नसक्ने होइन यिनीहरू है। मलाई 1 रुपियाँ बजेट दिएन यिनीहरूले, तर मैले जनतालाई गुहारेर, त्यसो भएको कारणले मैले तपाईँको दुईटा हात सधैँभरि देखाउन चाहिरहेको कुरा के छ भने तपाईँको दुईटा हात नै हो पैसा। म तपाईँहरूलाई यस्तो आइडिया दिन्छु, यस्तो तपाईँको वातावरण बनाउँछु, तपाईँहरू सबैजना भोलिको दिनमा स्वरोजगार बन्न सक्नुहुन्छ। हर्क साम्पाङ झुट बोल्दैन है। त्यो दुईटा हात प्रयोग गराएर सबै मान्छेलाई ल तपाईँको बाउको नाममा, तपाईँको आमाको नाममा, बाजेको नाममा, पितृको नाममा खानेपानी जस्तो पुण्य काममा सहयोग गर्नुहोस् है भनेर मैले चाहिँ सबैलाई बिन्ती गरेर त्यति टाढोबाट एउटा मात्रै होइन दुई दुईवटा पाइपमा चाहिँ मैले पानी लिएर धरानलाई खुवाएँ। भिजन छ कि छैन? धरानको हर्क साम्पाङको भिजन छ कि छैन? हो। ल एकछिनको लागि तपाईँलाई ठिक छ, एकछिनको लागि प्रवीण शेर्पालाई तपाईँले भोट हाल्नु मन परेन, तर हर्क साम्पाङलाई सम्झिनु एकछिन, कस्तो मान्छे हो है। आजको दिनसम्म होइन 1 रुपियाँ मैले घुस खाएको छैन, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, 1 रुपियाँ कमिसन खाएको छैन। धरान उपमहानगरपालिका जस्तो ठुलो नगरपालिकाको मेयरमा होइन, किराँत कुलमा जन्मिएको मान्छे, किराँती छोरो साल्पा सिलिचुङलाई भाकेर मैले भनेको छु, 1 रुपियाँ मात्रै पनि मेरो जीवनमा।
म जीवनभरि राजनीति गर्छु, जीवनभरि एक रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेर मेरो मुखमा हाले भने त्यति नै खेर मेरो मरण होस् प्रभु है भनेर मैले चाहिँ तपाईँको कसम खाएर निस्केको मान्छे हो। पाथीभरामा मैले त्यही कसम दोहोऱ्याएको छु है, पशुपतिनाथ र बौद्धमा मैले त्यही कसम दोहोऱ्याएको छु। यस्तो खालको इमान्दार मान्छे तपाईँलाई यो देशको प्रधानमन्त्री चाहिन्छ कि चाहिँदैन? मैले मात्रै सुनसरीमा एक सिट जितेर प्रधानमन्त्री बन्न सक्दिनँ म। अहिलेको व्यवस्थामा तपाईँको छैन, तपाईँले प्रवीण शेर्पा जस्ता मिडिया मार्फत भनिरहेको छु, हाम्रो श्रम संस्कृति माटो लिएर आएको श्रम संस्कृति पार्टीमा चुनाव चिन्ह तपाईँको छैन श्रम संस्कृतिको।